खेलबाट चाहिँ खावासम्मको कुरा त 2 महिना लगभग अगाडि टेन्डर रद्द भयो क्यारे काम नगरेको कारणले अब त्यहाँ काम सुरु भए पनि छैन। अब बर्खा लाग्ने बेला सुरु भयो। अब यो खावासम्म त अब सूर्यविनायकबाट उता हिँड्नलाई एकदम गाह्रो छ। त्यस कारणले उतापट्टि त्यो टेन्डर चाँडो गराइदिएदेखि टेन्डर रद्द भयो, कसलाई काम दिने हो, कुन प्रक्रिया दिने हो, त्यो निर्णय चाँडो गरिदिनुपर्छ भनेर मैले चाहिँ अनुरोध गर्न चाहेँ। र अर्को कुरा, सूर्यविनायकबाट साँगादेखि चाहिँ धुलिखेलसम्मको जहाँसम्म कुरा छ, त्यहाँ चाहिँ बजेटको हिसाबले यो बेसोरका कामहरू धेरै सकिए, पैसा पनि सिद्धिन लाग्यो, 85 करोड कति दिएर छ। त्यसपछि अब बाँकी 5 अरबभन्दा घटीले कालोपत्रे हुँदैन भन्ने छ। त्यस कारणले त्यो बजेटको बारेमा यही आर्थिक वर्षमा व्यवस्थापन भएन भने यो काम चाहिँ अब वर्षौँसम्म लिङ्गरिङ हुन्छ, त्यहाँ लफडा चाहिँ भइरहन्छ। अस्ति पनि जुलुस निकालेर खावाको छेउतिर हामी गाडी फर्काएर फेरि यता कुन्दाबेसीतिर झरेर गएका हौँ। त्यो खालको अवस्था छ। मैले यति कुरा निवेदन गरेँ। अब जहाँसम्म सिन्धुपाल्चोकपट्टिको कुरा छ, अब यसलाई चाहिँ यो बन्देउबाट त्यहाँ खण्ड खण्ड गरेर चाहिँ केही काम गर्नलाई अहिले सचिवले भन्नुभएको जस्तो टेन्डरको प्रक्रिया पनि अगाडि जान लागेछ। तर अब त्यहाँ विभिन्न ठाउँहरूमा अघि कुरा निकाल्नुभयो कोठेको पहिरो, कोठेको पहिरोलाई यहाँ माननीय मन्त्रीज्यू लगायत सचिव र प्राविधिक साथीहरू यहाँ धेरै हुनुहुन्छ, त्यसलाई नयाँ प्रविधिबाट चाहिँ त्यसलाई निर्माण नगरिकन, त्यसलाई व्यवस्थापन नगरिकन हुँदैन। वर्षै पछि करोडौँ रुपियाँ त्यहाँ राज्यको हाले हालेछ, वर्षै पछि गइरहेछ, कुनापट्टि काट्न मिल्दैन, झन् ठुलो आउँछ। छेउपट्टिबाट त्यो वाल, रिटेनिङ वाल जुन उठाइरहेको हो कोठेको, त्यसमा चाहिँ तपाईँहरूले अलिकता चाहिँ यो प्रविधि, जस्तै अब यो जिरी राजमार्गको कुरा गर्ने हो भने त्यो चरणावतीमा सक्दैन भन्दा भन्दै पनि पछि त व्यवस्था भयो नि, त्यो बुद्धि त्यहाँ लाउनु पर्यो। नभएदेखि मैले अर्को पनि के निवेदन गर्न चाहेँ भने अरनिको राजमार्ग भनेको जनतालाई यो चाहिँ गाडी चलाउनका लागि सुविधा दिने मात्रै सडक होइन। अहिले पनि 22 अर्ब पैसा बजेट राजस्व उठाउनका लागि तात्पनि भन्सार कार्यालयले राजस्व उठाउनलाई टार्गेट भन्सार विभागले वा अर्थ मन्त्रालयले दिएको छ। 22 अरब पैसा उठाउने टार्गेट दिएको छ, होइन? 5-10 अरब पैसा त्यहाँ राख्नका लागि त्यो राजमार्ग राख्नका लागि कन्सुस्याइ गर्ने। र अहिले पनि बन्देउबाट बोर्डरसम्मको कुरा गर्ने हो भने यो अहिले विपद व्यवस्थापनबाट अलिकति 3 अरब जति पैसा हालिदिएको कारणले त्यो टालटुले काम भए केही हुँदैन, केही हुँदैन। अहिले सचिवले भन्नुभयो पिच हुन्छ यहाँ भन्नुभयो, पिच केही पनि हुँदैन, त्यो टालटुले काम हुन्छ। र अब माथिसम्म पुलका कुराहरू पनि अघि उठे। म माननीय मन्त्रीज्यू, सचिव लगायत सडक विभाग सबैलाई एउटा धन्यवाद चाहिँ के दिन चाहन्छु भने बर्सातमा जुन पहिरो गयो, हामीले पनि त्यहाँको जनप्रतिनिधिहरूले बेस गरी काम गर्यौँ है। म त धर्नै कसेर गरे हो र अब धर्ना मात्रै होइन, माननीय मन्त्रीज्यूलाई यो विषयमा कुरा पनि भएको थियो। लिपिङमा जहाँ बेली ब्रिज हालिएको छ, म धन्यवाद दिन चाहन्छु, टाइममा भएको छ त्यो, पछि सेनाले पनि काम गरिदियो। अब तल खागदलमा त सडक विभागले नै गरे हो, तर त्यहाँ चाहिँ त्यो लिपिङमा दुईटा घर दुईटा मुखमा थिए। अब सरकारले पैसा दिनलाई त्यहाँ यिनीहरूको पूर्जा छैन, धनी पूर्जा छैन, नदिए त्यहाँ सबै जुलुस उठेर पार्लियामेन्टमा त उफ्रिने बेला आउँछ, त्यहाँ किन नउफ्रिनु, त्यो बन्ने स्थिति थिएन। मैले 70 लाख रुपियाँ पैसा पब्लिकहरू व्यवसायीहरूबाट चाहिँ दिन लगाएर दुईजना 70मा 40 र 30 लाख दिन लगाएर त्यो बाटोमा पुल बनाउने बाटो खोल्ने काम गराइदियो। र अब त्यहाँ जुन बेली ब्रिज बनिरहेको छ, चाँडोभन्दा चाँडो पुल बनाउने प्रक्रिया अगाडि बढाएन भने र पारिपट्टिको जीप अहिले पनि त्यो खराब छ, म जीप बनाएको छैन, वारिपट्टिको जीप मर्मत गरेको छ, पारिपट्टिको गरेको छैन, त्यो तुरुन्तै जान सक्छ। त्यसपछि आएर लार्साको कुरा गर्ने भने अलिक काम सुरु हुन थाल्यो। अब त्यो हामीले जबरजस्ती त्यहाँ सडक विभाग हामी आर्मी पुलिस सेना भएर त्यो अहिले अस्थायी पुल बनाएर राखेका छौँ। र माननीय मन्त्रीज्यूले अथवा यहाँहरूले चाहिँ त्यो बेली ब्रिजलाई पनि जुन चाँडो व्यवस्था अहिले गरिदिनु भएको छ, काम भइरहेछ, म धन्यवाद दिन चाहन्छु। र अब खागदलको जहाँसम्म कुरा छ, खागदलमा हुन चाहिँ सानोतिनो त्यो 2-3 करोडको टेन्डर चाहिँ भइरहेको छ। बेली ब्रिज तेर्स्याए पनि त्यो बगाएर लान सक्ने अवस्था दायाँ बायाँ बेसवर्कहरू र तल चाहिँ त्यो ढलान गर्दैन भने खोतल्न सक्ने भाग हुनाले जतिवटा पुल त्यहाँ बन्दैछ र जहाँ बनिसक्यो, जहाँ बन्नेवाला छ त्यसको तल खोला बग्ने ठाउँमा खोलाले नहानिदियोस् भन्नका लागि तलको भागलाई पनि त्यसलाई व्यवस्थित गर्न जरुरी छ। र अहिले चाहिँ 22 अरबको टार्गेट दिएको भन्सार त्यहाँ छ। राष्ट्रिय राजमार्ग मात्रै नभएर यो अन्तर्राष्ट्रिय राजमार्ग हो। अनि यो बन्देउदेखि तातोपानी अथवा बोर्डरसम्म चाहिँ यो चाहिँ विपदको पैसा अलिकता लगेर तिनीहरूले टाँसो लाएर चाहिँ त्यो काँडा सडक बन्छ। त्यसकारणले मेरो अनुरोध के हो भने सडक राम्रो भइरह्यो भने राजस्व बेस गरी उठ्छ। त्यो राजस्व राज्यको ढुकुटीमै जाने हो। त्यो ढुकुटीमा जाने बजेट त्यहाँ त बर्बाद हुन्छ। त्यसकारणले अर्नीको राजमार्गमा अलिकता बढी हालिदियो, बाँकी पैसा चाहिँ अरू बिग्रेका राजमार्गहरू भएको बिपी राजमार्ग अथवा अरू राजमार्ग, पहाडी लोकमार्ग अन्त पनि हालौँ, अथवा जहाँ जहाँ यो चाहिँ के भन्छ हाम्रो तराईतिरको चाहिँ अब अरू राजमार्गहरू। त्यस कारणले गर्दाखेरि त्यो राजस्वलाई समेत टार्गेट गरेर चाहिँ त्यहाँ बजेट लिनुपर्छ र 12 महिना त्यो चल्नुपर्छ भनेर मैले अनुरोध गर्न चाहेँ। र अर्को कुरा, सिन्धुपाल्चोकको पाहाडमा परेको जुन पहाडी लोकमार्ग हो, यहाँ चाहिँ एकदम राम्रोसँग काम भइरहेको छ।